उपक्षेत्रीय अस्पताल डडेलधुराले 7वटा वार्डसहित क्षयरोगका बिरामीहरूका लागि छुट्टै क्षयरोग उपचार केन्द्रबाट उपचारको थालनी गरेको छ। डामिन फाउन्डेसन बेल्जियमको सहयोगमा अत्याधुनिक ल्याब, चिसोरहित इन्सुलेटर तथा अट्याच बाथरुम सहितको वार्ड स्थापना भएसँगै अस्पतालले सेवा प्रदान गर्न लागेको हो।
यो पहिलाको सुदूरपश्चिम र अहिलेको 7 नम्बर प्रदेशको पहाडी जिल्लाहरूलाई फोकस गरेर मध्यनजर गर्दै यो एमडिआर सेवा यहाँबाट सञ्चालन हुन लागेको र यो वार्ड चाहिँ लामो समय हस्पिटलाइज भएर अथवा घरबाट टाढा बसेर उपचार गर्नुपर्ने बिरामीहरूको लागि फोकस गरेर बनाइएको यो वार्ड हो।
नेपाल सरकारले जनवरीपछि 99वटा क्लस्टरमा प्रति क्लस्टर 600 जना क्षयरोग सम्बन्धी शङ्कास्पद बिरामीलाई चेक जाँच गर्ने योजना छ। योजना अनुरूप नै भित्री मधेसमा रहेको जोगबुढामा सेवा सञ्चालन गर्ने क्षयरोग केन्द्रले जनाएको छ।
रूपमा जनवरी 16 तारिकदेखि सुरु गर्न लागेको छ। 99वटा क्लस्टरमा 600-600 बिरामी नभनौँ, शङ्कास्पद अथवा छातीको रोग भए मान्छेलाई हामी एक्जाम गर्दैछौँ। त्यसमा मलाई लाग्छ डडेलधुरा पनि परेको छ।
उपचार केन्द्रबाट प्रदेश नम्बर 7 का पहाडी जिल्लाका बिरामीले लाभ लिनेछन्। डामिन फाउन्डेसनको सहयोग र 33 लाखको लागतमा निर्माण गरिएको बहुऔषधि प्रतिरोधात्मक क्षयरोग उपचार केन्द्रले सेवा विस्तारसँगै पहाडी जिल्लाका बिरामीलाई तराई झर्नुपर्ने बाध्यता हट्ने विश्वास लिएको छ। आशिष मल्ल, डडेलधुरा।